Praise the Lord. म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज पनि यहाँहरूको माझमा परमेश्वरको वचन लिएर आउन पाउँदाखेरि म अत्याधिक खुसी छु र म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदछु। आशा छ यहाँहरू सम्पूर्णलाई हाम्रो इटर्नल लाइफद्वारा जति पनि हामीले भिडियोहरू प्रचार गरेको छौँ यहाँहरूलाई लाभदायक भएको छ भनेर। Praise God. यहाँहरू परमेश्वरको वचन सुन्नको निम्ति जुड्नु भएको छ। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष, अनुग्रह र कृपा गर्नुभएको होस्। आमेन। र आजको वचन चाहिँ स्पेसली हाम्रो यो मसीह समाजको निम्ति, हाम्रो यो प्रभु येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूको निम्ति स्पेसली यो हो। किनभने यो सामाजिक सञ्जालमा, सोसियल मिडियामा हामी विभिन्न ग्रुपका मानिसहरूले भिडियो हेर्ने गर्छौँ र आजको यो भिडियो चाहिँ प्रभु येशूलाई पछ्याउने व्यक्तिहरूले मात्र बुझ्नुहुनेछ। त्यसैले यहाँहरूले मात्र यो भिडियो हेर्नुहोला भनेर म रिक्वेस्ट गर्दछु, ताकि अरूलाई कन्फ्युज नहोस् भनेर। Praise God. आशा छ आजको भिडियो यहाँहरूलाई लाभदायक हुनेछ र यहाँले टाइटल पनि हेरि नै सक्नुभएको छ आजको भिडियोको। र यो सम्बन्धी परमेश्वरको वचनद्वारा यहाँहरू वचन सुन्नको निम्ति तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र कमेन्ट गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. प्रभुले यहाँहरूलाई धेरै आशिष अनुग्रह गर्नुभएको होस्। आमेन। आज मैले आफ्नै तर्फबाट केही शब्द राख्नु भन्दा अगाडि चाहिँ यहाँहरूलाई म परमेश्वरको वचनद्वारा नै हेर्न चाहन्छु। आज हामी प्रेरितको पुस्तकबाट हेर्छौँ। प्रेरितको पुस्तक 4 अध्यायको 32 देखि 37 पदसम्म हामी हेर्छौँ, जहाँ चाहिँ टाइटलमा यस्तो लेखिएको छ, विश्वासीहरूको साझा सम्पत्ति भनेर लेखिएको छ। यो एकदमै इन्ट्रेस्टिङ विषय छ र यो विषयमा साहसपूर्ण होइन, साहससित वचन दिन पनि एकदमै जरुरी पनि छ। यहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यहाँहरूले यो भिडियोलाई सेयर पनि गर्नुहोला, किनकि एकदमै इम्पोर्टेन्ट वचन छ प्रभुको। Praise God. जहाँ चाहिँ हामीले टाइटल अघि नै हेरिसकेका छौँ, विश्वासीहरूको साझा सम्पत्ति भनेर। हेर्नुहोस् है, यो प्रेरितको पुस्तक यो पहिलो शताब्दीको होइन, जुन मण्डलीको यो एउटा दृष्टान्त छ, जुन एउटा पिक्चर छ, जहाँ त्यहाँ एक्टिभिटिजहरू कस्तो कस्तो एक्टिभिटिज भएको छ होइन, त्यो चाहिँ अहिले हाम्रो यो प्रेजेन्ट डे कन्टेक्समा हाम्रो मण्डलीहरूमा होइन, त्यसलाई चाहिँ हामी हल्का कम्पेरिजन पनि गर्नेछौँ। अब हामी 32 पददेखि स्टार्ट गर्नुपर्दा प्रेरित 4 अध्यायको 32 पदमा यहाँ के लेखेको छ हामी पढौँ है त सँगै। विश्वास गर्नेहरूका समूह सबै एकै हृदय र एउटै आत्माका भएका थिए, यानि कि क्रिस्चियनहरू भन्दा पनि भयो। सबैजना के थिए भने उनीहरू एउटै हृदय र एउटै आत्माका थिए होइन। अहिले हाम्रो जति धेरै डिनोमिनेसनहरू छ त्यस्तो थिएन त्यो बेला। त्यो बेला चाहिँ के हो, एउटै आत्मा र एउटै हृदयका क्रिस्चियनहरू विश्वासीहरू थिए त्यो बेला। हेरौँ है, अब अहिले हेर्नुहोस् त हामी कति थरीका छौँ, थरी थरीका छौँ है त्यसमध्ये पनि। र तिनीहरू मध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थिए रे। हेर्नुहोस् है, त्यहाँ जतिले पनि त्यो पहिलो शताब्दीको मण्डली थियो त्यहाँ चाहिँ के हो होइन, धनी व्यक्तिहरूले आफ्नो जग्गा जमिनहरू बेचेर मण्डलीको लागि भनेर ल्याउँथे होइन। त्यो ल्याउँदाखेरि चाहिँ के हो है, जसले आफ्नो सक्ने अनुसारको होइन अब मण्डलीमा ल्याउँछ, उनीहरूले चाहिँ के हो, यो मेरो सम्पत्ति हो, यो मेरो हो, यो मेरो हो भनेर त्यस्तो चाहिँ के हो गर्दैन थिए उनीहरूले। हेर्नुहोस् है, कस्तो राम्रो कुरा छ। तर तिनीहरूका सबै थोक साझा थिए रे। हेर्नुहोस् है, उनीहरूले जे जति पनि बेचेर ल्याउँथे, पैसा ल्याएको कुरा पनि प्रेरितहरूको चरणमा राख्थे र तिनीहरूको यो के हो है, साझा थिए भनेर वचनले बताएको छ। कस्तो असल कुरा छ। र आज हामीले हाम्रो प्रेजेन्ट डे कन्टेक्सको मण्डलीमा हेर्नु पर्दा यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको पनि कमेन्टहरू जारी रहोस्, किनकि यो एउटा लाइभ कन्भर्सेसन हो। त्यसैले हेर्नुहोस् है, कस्तो इन्ट्रेस्टिङ कुरा छ। हेर्नु त, पहिलाको मण्डलीमा हामी जाँदाखेरि त्यहाँ त जो जतिले जे कुरा ल्याउँछ त्यो मेरो मेरो हो, यो मेरो हो भनेर कसैले पनि त्यस्तो गर्दैन थिए उनीहरूले। उनीहरूले चाहिँ साझा, इन कमन, जो जसलाई जे जे खाँचो परेको छ उनीहरूले लिन्थे होइन। त्यहीँबाट कसैले पनि आफूले ल्याएको कुराहरू, आफूले ल्याएको सामान होस् या आफूले ल्याएको पैसाहरू नै किन नहोस्, जग्गा जमिन बेचेर त्यो आफ्नो भन्दैन थिए, साझा गर्थे। हेर्नुहोस् है, कुनै एक मात्र व्यक्ति विशेषले कन्ट्रोलमा लिँदैनछ होइन, त्यतिखेर सबै साझा छ भनेर यहाँ बताइएको छ है। यहाँहरूले कमेन्ट गरिराख्नु भएको छ, सबैजनालाई धेरै धन्यवाद छ। जय मसीह। अनि हेरौँ, अब हामी तल हेर्दै जाँदाखेरि 33 पद हेर्छौँ। प्रेरित 4 अध्यायको 33 पद, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभुका पुनरुत्थानको गवाही दिन्थे रे।
हेर्नुहोस् है, उनीहरूले चाहिँ के गर्थे? प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो रे। हेर्नुहोस् त, प्रभु येशूको रेजुरेक्सनको बारेमा प्रेरितहरूले, यानि कि अहिले हामी भनौँ न हामी विश्वासीजनहरूले रेजुरेक्सनको बारेमा, प्रभुको पुनरुत्थानको बारेमा चाहिँ गवाही दिन्थे रे। त्यसरी दिँदाखेरि के भयो? त्यहाँ परमेश्वरको अनुग्रह पनि रहन्थ्यो र ठुलो शक्तिको कार्यहरू पनि हुन्थ्यो। के गर्दा हुन्थ्यो त? प्रभु येशूको गवाही दिँदाखेरि चाहिँ हुन्थ्यो। अब 34 पद र 35 पदलाई हामी कम्बाइन गरेर हेर्छौँ र त्यसपछि हामी अगाडि बढ्छौँ। यहाँहरूले बुझिराख्नु भएको छ भने यस बुझिरहेको छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ ताकि मलाई पनि थाहा होस्। र 33 होइन 34 र 35 पदलाई कम्बाइन गर्छौँ अब हामी है। त्यहाँ लेखिएको छ, तिनीहरू कसैलाई केही कुराको खाँचो पर्दैन थियो रे। हेर्नुहोस् त, यो वचनले मलाई कस्तो माइन्डमा क्लिक गर्न लगायो कि है, त्यो बेलाको विश्वासीजनहरूलाई, त्यो बेलाको क्रिस्चियनलाई होइन, त्यो मण्डलीको विश्वासीहरूलाई केही कुराको पनि खाँचो पर्दैन थियो रे है। कस्तो राम्रो कुरा छ हेर्नुहोस् त, केही कुराको उनीहरूलाई खाँचै पर्दैन थियो रे। किनकि जतिजना जग्गा जमिन घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे रे। हेर्नुहोस् त कस्तो कुरा छ। Thank you यहाँहरूको कमेन्ट गर्नको लागि। त्यहाँ हेर्नुहोस् त, कोही व्यक्तिलाई पनि केही कुराको खाँचो नै परेन रे। अब अहिले हाम्रो प्रेजेन्ट डे कन्टेक्सको मण्डलीहरूमा हेर्नुहोस् त, आज हामी क्रिस्चियनहरूलाई हेर्नुहोस् त, कति कुराको खाँचो परेको छ र त्यो खाँचो के भएको छैन, पुरा भएको छैन। त्यसरी नै म इङ्ग्लिसबाट पनि पढ्न चाहन्छु, that there were no needy person among them रे। हेर्नुहोस् है, उनीहरूको बिचमा कोही पनि निडी पर्सन नै थिएन, कसैलाई पनि केही कुराको खाँचोको जरुरतै थिएन त्यो बेला। हेर्नुहोस् है, कति इम्पोर्टेन्ट वचन छ। अब योभन्दा तलतिर यहाँहरू आफै पढ्नु होला र म अब केही कुराहरू कम्पेयर गर्न चाहन्छु किनकि जरुरी पर्न गयो। र 36 र 37 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले साइप्रसको लेवी योसेफले पनि आफ्नो जग्गा बेचेर, जमिन बेचेर उसले पनि पैसा ल्याएर प्रेरितहरूको चरणमा राख्न ल्याएको कुरा पाउँछौँ। त्यसै गरेर 5 अध्यायमा हामीले हननिया र सफिराको बारेमा आउने दिनहरूमा हेर्छौँ। र जब मैले यो अध्याय पढिरहेको थियो होइन, पढ्दै गर्दाखेरि धेरै क्वेसनहरू दिमागमा आइ पनि रहेको थियो, किनभने आज हाम्रो मसीह समाज देखेर पनि धेरै प्रश्नहरू आइरहेको थियो। र यो टपिक पढ्दा पढ्दै चाहिँ केही प्रश्नहरू दिमागमा एकदमै क्लिक भइराख्यो, जसमध्ये नम्बर 1 क्वेसन चाहिँ के दिमागमा आयो भनेदेखि होइन, जसरी आज चर्चमा होइन, एउटा मण्डलीमा जम्मा भएको पैसा अथवा सम्पत्ति जे पनि छ, के अहिलेको मण्डलीले यो पनि साझा हो भन्न सकेको छ? अहिलेको मण्डलीले भन्नुहोस् त, साझा हो मात्र होइन कि त्यसलाई पनि के व्यवहारमा के उधार्न सकेको छ त? होइन, व्यवहारमा पनि यो हाम्रो साझा सम्पत्ति नै हो। मण्डलीमा जो जतिले दुःख मेहनत गरेर पैसा कमाएर ल्याएको छ होइन, आफ्नो जागिरद्वारा होस् या आफ्नो जग्गा जमिन बेचेर होस्, मण्डलीमा हामीले पैसा ल्याएको छ भने के त्यो मण्डलीमा ल्याएको पैसालाई पहिलो शताब्दीको मण्डलीले जस्तो के त्यो साझा भन्न सकिएको छ अथवा साझा गर्न सकिएको छ र? फेरि मैले आज यस्तो मण्डलीको कुरा गर्दैछु जुन मण्डली चाहिँ होइन एकदम धनी छ, होइन, एकदम धनी मण्डलीहरू थुप्रो छ हाम्रो नेपालको कन्टेक्समा पनि हेर्नु पर्दाखेरि होइन। अब अहिले भर्खर भर्खर मण्डली खोलेको त्यो मण्डलीहरूलाई भन्न खोजेको होइन, होइन, स्टार्टिङमा जे कुरा पनि गाह्रै हुन्छ, तर जो पनि एउटा होइन वेल इस्ट्याब्लिस भइसकेको मण्डली छ, के त्यो मण्डलीले आज जति पनि सम्पत्ति आएको पैसा होस् जेसुकै होस् त्यो साझा छ, साझा हो, हामी सबैको साझा हो, यो व्यक्तिगत होइन भन्न सकेको छ र होइन? जसरी यहाँ हामीलाई स्पष्ट रूपमा वचनले बताएको छ। त्यो एउटा क्वेसन दिमागमा मलाई आइराख्यो, कन्सटेन्टली नै आइराख्यो, किनभने आउनु जरुरी पनि थियो र जायज पनि थियो कि यहाँहरूलाई रिलेट गर्दै लान्छु म। र दोस्रो प्रश्न के आयो भने आफ्नो मण्डलीका सदस्यहरूको जरुरी खाँचो चाहिँ के पुरा गर्न सकेको छ र? हेर्नुहोस् है, जरुरी खाँचो यानि कि एउटा बेसिक निड हुन्छ नि। आज कतिपय विश्वासीजनहरू खानलाई छैन, लाउनलाई छैन, होइन, आफ्नो बच्चाहरूलाई पढाइ गर्नको निम्ति धेरै कुराहरूले हामी छैन भनिराखेकै हामी सुन्छौँ होइन। अब पहिलो शताब्दीको मण्डलीमा प्रेरित यो 4 अध्यायमा हेऱ्यो भने कसैलाई कोही विश्वासीलाई केही कुराको खाँचै परेन भनेर वचनले बताएको छ भने आज हाम्रो विश्वासीजनहरूको के छ, कति धेरै खाँचोको कुराहरू छ। बेसिक निड खान लाउनको लागि नै पुगेको छैन। हेर्नुहोस् है, त्यो बेसिक निड नै के, त्यो साँचो खाँचो नै के भन्छ पुरा गर्न सकेको छ र मण्डलीले? साँच्चै भन्नुपर्दाखेरि त्यो कुरा पनि प्रश्न उठ्यो। र अर्को कुरा के उठ्यो भने त्यो बेलाको प्रेरितहरू र त्यहाँका विश्वासीहरूले कसैले पनि जे जति पनि त्यो मण्डलीमा पैसा अथवा सम्पत्ति ल्याएको छ त्यो यो मेरो आफ्नो हो, यो मैले ल्याएको हो है, यो भोलि गएर मलाई नै चाहियो भने यो पैसा मेरो लागि हो भनेर त्यस्तो केही पनि गरेको थिएन त्यो मण्डलीमा, होइन? सबैको लागि साझा नै भनेर गरेको थियो, होइन? त्यो बेला त्यस्तो गरेको थियो भने के आजको मण्डलीहरूमा पनि के त्यस्तै छ र भन्ने एउटा प्रश्न उठेको थियो। अधिकांश मण्डलीको कुरा गर्दैछु अब, होइन? कतिपय मण्डली त्यस्तो नहोला, राम्रै छ, रेस्पेक्ट गर्छु त्यसको लागि, तर अधिकांश मण्डलीमा के त्यस्तो छ र या फिर के भन्छ मनमाली हुन्छ नि, आफ्नै मनपरी चलेको छ कि के छ भनेर एउटा क्वेसन अर्को पनि उठ्यो। र अघि नै भने यो क्वेसन उठ्नु जायज पनि छ र यसलाई साहससित सबैको माझमा यसरी बोल्न पनि एकदम जरुरी नै छ, होइन? अब यही क्वेसनहरूलाई एनालाइज गर्दै जाँदाखेरि हेर्नु चाहिँ अघि नै भने यो प्रेरित 4:34 पदमा यहाँ के छ भने फेरि एकचोटि त्यसलाई दोहोऱ्याएर पढौँ हामी। यहाँ चाहिँ तिनीहरू कसैलाई केही कुराको खाँचो पर्दैन थियो भनेर यहाँ भनिएको छ। हेर्नुहोस् है, भनिएको छ। तर आज हाम्रो अधिकांश मण्डलीका विश्वासीजनहरूलाई कति कुराको खाँचो परेको छ है, धेरै कुराको खाँचो परेको छ र त्यसको रिजन के होला भन्ने पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। के छ र यस्तो रिजन जो चाहिँ पहिलो शताब्दीको मण्डलीमा कोही विश्वासीलाई खाँचो परेन, तर आजको प्रेजेन्ट डे कन्टेक्सको विश्वासीजनहरूलाई हरेक कुराको, होइन, खाँचो परिरहेको छ, आफ्नो बेसिक निड पुरा गर्न पनि गाह्रो परेको छ, धौधौ परेको छ भन्ने यो अधिकांश विश्वासीहरूलाई के छ त रिजन भनेर त्यो पनि हामीले विचार पुर्याउन जरुरी छ। यसमा अब हामीले सोच्नु पर्दाखेरि होइन, के आफ्नो मण्डलीले बाँडचुँड, होइन, जुन हामी स्थानीय मण्डली हामी आफ्नो आफ्नो ठाउँमा जान्छौँ, के त्यो स्थानीय मण्डलीले यो जसरी पहिलो शताब्दीको मण्डलीहरूमा बाँडचुँड गर्थे नि, के त्यो बाँडचुँड नगरेको कारणले त्यस्तो भएको हो कि होइन भन्ने पनि हुनसक्छ। त्यसै गरेर अब विश्वासीजनलाई नै आफैलाई लाज भएर अथवा होइन सहयोग नमागेको मण्डलीसँग त्यो पनि हुनसक्छ, त्यो पनि हामी जान्दैनौँ, होइन? अब यस्तै गरेर जुन स्थानीय मण्डलीमा हामी जान्छौँ त्यो स्थानीय मण्डलीले सबै जुन मण्डलीमा आएको पैसाहरूलाई साझा हो, यो हामी सबैको निम्ति हो है, हामीलाई अप्ठ्यारो पर्दाखेरि होइन हामी मण्डली पनि खडा गर्नुपर्छ, हामीले बाहिर पनि होइन सहयोग गर्नुपर्छ र हामीलाई चाहेको बखतमा त्यो हामीलाई पनि प्रयोग गर्नुपर्छ है भनेर साझा नगरेको कारणले हो कि भन्ने पनि त्यो मनमा आइरहेको हुन्छ। किनभनेदेखि त्यो मनमा आयो पनि होइन, किनभने आज धेरैजसो विश्वासीजनहरू हामी एकअर्कालाई नै के भयो, स्थानीय मण्डलीमा हामी गइरहेको भए तापनि, आफ्नो मण्डली भए तापनि हामी विश्वासीहरूको माझमा नै हामी खाना लाउनलाई छैन भनेर होइन, मेरो बच्चालाई गाह्रो भयो भनेर हामी सहायता माग्ने गर्छौँ, होइन? फेरि सहायता मागेर सहायता नगर्नु भन्न खोजेको होइन कि जसरी आफ्नो स्थानीय मण्डलीमा हामी जान्छौँ, त्यही हामी भेटिदिन्छौँ, हामीले सबै कुरा गरिरहेका छौँ भने, तर आफूलाई चाहिँदाखेरि चाहिँ त्यो मण्डलीबाट नआउँदाखेरि हामीले के बुझ्नुपर्छ त? किनभने जसरी मलाई पनि होइन, म रिलेट गर्न चाहन्छु, म इक्जाम्पलको रूपमा मलाई पनि विश्वासीजनहरूद्वारा कति सहायताको निम्ति मलाई आइरहेको हुन्छ, तर उहाँहरू आफ्नै स्थानीय मण्डलीमा जानुहुन्छ र मण्डलीले दिँदैन भन्ने कुराहरू पनि यस्तो गरिरहेको हुन्छ। सुन्दाखेरि नरमाइलो पनि लाग्छ, तर वचनले त हामीलाई अर्कै कुराहरू होइन हामीलाई सिकाइरहेको हामी पाउँछौँ, तर त्यस्तो नभएको देख्दाखेरि दुःख लाग्छ के। मलाई जसरी सहायताको लागि मागिरहेको छ, यहाँहरूलाई पनि त्यसरी नै सहायताको लागि आइ नै राखेको होला हाम्रो विश्वासीजनहरू, होइन? किन आउनु पर्यो त? किनभने उहाँहरूले पाएको छैन, त्यही भएर आउनु पर्यो भनेर उहाँहरूको गुनासो छ। हेर्नुहोस् है, यो सत्य कुरा हो। सत्य कुरालाई बोल्नलाई मलाई पहिलादेखि डर पनि लाग्दैन र मैले पहिलादेखि पनि यहाँहरूलाई सबै सत्य कुरा नै टिचिङहरू दिँदै आएको छु। त्यही भएर रियालिटी नै म यहाँहरूलाई बताइदिन चाहन्छु, होइन? अब यसरी आउँदाखेरि मैले आफूले सकेको जति त गर्छु, होइन? अब मेरो पनि ठुलो ठुलो भवन त्यस्तो केही पनि छैन, होइन? मैले पनि ठुलो चर्चहरू त्यस्तो गर्न मेरो छैन त्यस्तो, तर पनि मैले सकेको जति मैले सहायता गर्छु र उहाँहरूको मण्डलीबाट नआउँदाखेरि चाहिँ अनि दुःख पोख्नलाई कि होइन अब उहाँहरूले सहायता माग्नुहुन्छ र बुझ्दाखेरि एकदम दया लाग्छ, दुःख लाग्छ यो कुराहरूले गर्दाखेरि। हेर्नुहोस् है, एकदम दुःख लाग्छ। अब त्यस्तै गरेर जसरी मसँग आएको छ, यहाँहरूको माझमा पनि त्यो आएको हुनसक्छ त्यस्तो कुराहरू, होइन? फेरि यो होइन कि मैले नदिनु भन्न खोजेको होइन, होइन, सहायता नगर्नु भनेको होइन, सहायता म आफै पनि गर्छु र गर्नुपर्छ। र यति कम्पेयर गर्न खोजेको हो कि पहिलाको मण्डलीमा चाहिँ कोही विश्वासीलाई केही कुराको खाँचै परेन अरे, तब जब कि अहिले हाम्रो मण्डली यसो हेर्नु पर्दाखेरि पहिलाको मण्डलीहरू भन्दा पनि धेरै एकदमै एडभान्स, होइन, धेरै अहिले होइन भएको अलिकति हुन्छ नि स्ट्यान्डर्ड, मतलब धेरै अपग्रेड भइसकेको छ नि त, होइन? अनि धेरै पैसावाल मण्डलीहरू पनि छ, तर आफ्नै विश्वासीलाई पर्दाखेरि नगर्नु भनेको कस्तो कुरा हो?
अब यतिसम्म सेयर गर्नुहुन्छ कि विश्वासीजनहरूले होइन, अब आफ्नै मण्डलीको व्यक्तिगत मानिसहरूको छोराछोरीहरूको कस्तो राम्रो लुगा लगाएर हिँडेको हुन्छ, कस्तो आफ्नो बच्चा बच्चीलाई गरेको हुन्छ, तर मेरो पनि गर्ने इच्छा छ, तर मलाई कसैले पनि सहायता गर्दैन भन्नेसम्म पनि कुरा आउँदाखेरि नरमाइलो लाग्छ होइन। किनभने मण्डली भनेको आफ्नो जहाँ भेटी दिइरहेको हो, आफू जहाँ गइरहेको छ त्यो त एउटा साझा हुनुपर्ने हो नि त। जस्ट बेसिक निडको कुरा गर्दैछु, यो लग्जरी कुरा गरेको छैन, ठुलो ठुलो घर गाडी बङ्गलाको कुरा गरेको होइन। एउटा बेसिक निड चाहिँ के हो एउटा विश्वासीको, त्यो जुन मण्डलीमा गइरहेको छ त्यहाँबाट चाहिँ के हो आफूलाई अप्ठ्यारो परेको अवस्थाबाट पुरा हुन जरुरत छ। किनभने वचनमा पनि त्यस्तै थियो र पहिलो शताब्दीको मण्डली पनि त्यस्तै नै थियो, हामीले हेऱ्यौँ पनि, हेरौँ है। अनि भन्यौँ नि, अनि जब आफूलाई परेको बेलामा कसैले सहायता गर्दैन होइन, आफ्नो बेसिक निड आफूलाई खाँचो परेको बेला नै सहायता पर्दैन, त्यो व्यक्ति कसरी चाहिँ हुन्छ नि एउटा मनमा आनन्द लिएर, शान्ति लिएर, अथवा भोलि गएर त्यो मण्डलीमा पनि खुसी साथ कसरी भेटी उसले दिन सक्छ र होइन। उसले पनि दुःख गरेरै कमाउनु पर्छ, त्यही कमाएको पैसा नै उसले मण्डलीमा लाने हो, तर उसलाई नै उसको खाँचो परेको बेला कसैले गर्दैन भने कसरी चाहिँ उसले पनि एउटा आनन्दित भएर, खुसी भएर, मनमा शान्ति लिएर मण्डलीको लागि हाँसी हाँसी के गर्न सक्छ र? त्यो कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सोच्नुपर्ने हुन्छ। हामी मण्डलीमा भनेको कोही धनी व्यक्ति हुन्छ, जसरी त्यो टाइममा पनि धनी व्यक्तिहरू थिए र उनीहरूले घर जग्गा बेचेर ल्याउँथे र आफ्नो भन्दैन थिए, यो सबैको निम्ति हो भनेर त्यसरी साझा गर्थे होइन। अब अहिले पनि त दुःख गरी परेको विश्वासीहरूले आफूले सकेको जति त ल्याइ नै राखेको छ मण्डलीमा भने उसको लागि परेको बेला पनि के हो हाम्रो मण्डलीले चाहिँ गर्न सक्नुपर्ने, गर्नु चाहिँ पर्ने हो। किनभने साझा हो नि त यो सबै कुराहरू होइन, साझा हुनुपर्ने हो नि त, किनभने हामीलाई वचनले त्यही नै सिकाएको छ। तर हेर्नुहोस्, पहिलाको मण्डली साझा थियो, तर अहिलेको अधिकांश मण्डलीहरू साझा छैन त्यो हैन। हामीले दिएको कुराहरू पनि कहाँ गइरहेको छ कतिपय अवस्थामा हामी विश्वासीजनलाई थाहा पनि छैन। हेर्नुहोस् है, थाहा पनि छैन। दुःख लाग्ने कुरा त्यही छ। अनि विश्वासीजन चाहिँ गरिबको गरिब होइन, कति विश्वासीजन हुन्छ गरिब भनेर भन्नुहुन्छ, पैसा छैन, खानलाई छैन, लाउनलाई छैन, गरिबको गरिब। तर व्यक्ति विशेष जुन मण्डलीको हुन्छ उहाँहरू चाहिँ के हो, धनीका धनी, धनीका धनी होइन। तर पहिलाको मण्डलीमा त एकदम समानता थियो, कसैसँग धेरै कसैसँग कम थिएन, नहुनेले त्यसैको चलाउँथे र सबैजना समान हुन्थे, साझा थियो उनीहरूको। हेर्नुहोस् न, यस्तो कुराहरू छ के। त्यही भएर मलाई दुःख लागेको कुरा यही छ र यही वचनद्वारा नै मैले यहाँहरूको माझमा कुरा सेयर गरेको हो। अब हेर्नुहोस् है, पहिला सुरुमा त्यो मण्डलीमा ल्याएको पैसा भनेको, सम्पत्ति भनेको त पहिला त बेसिक निड पुरा गर्नको निम्ति हो नि त, होइन र? बेसिक निड पुरा गर्नको निम्ति हो, न कि ठुलो ठुलो मण्डली भवनहरू बनाउनको निम्ति पनि त्यो होइन हो। चर्च प्लान्टिङहरू गर्नुपर्छ, तर मानिसको आफू कहाँ आएको विश्वासीकै बेसिक निड खाँचो पुरा भएको छैन भने त्यो मण्डली भवन बनाएर के फाइदा हुन्छ र? व्यर्थ होइन र? त्यसै गरेर आजभोलि होइन, अब मण्डलीमा आएको पैसाको व्यक्ति विशेषलाई मात्र लग्जरी गाडीहरू होइन, लग्जरी आलिसान गाडीहरू त्यस्तोहरू किनेको हुन्छ। के त्यो सबैजनाको लागि कि त त्यस्तो गर्नु पर्यो होइन, एकजनाको लागि मात्र गर्नु भनेको के हो त? साझा भएर त्यो पक्कै पनि भएन होइन। अब सत्य कुरा हो, अब सत्य पचाउनेलाई राम्रो लाग्नेलाई सत्य कुरा ठिक लाग्छ, अब सत्य कुरालाई अब हुन्छ नि पचाउन गाह्रो हुनेलाई अब सही नलाग्न सक्छ, तर पनि भन्नुपर्ने कुरा यही नै हो होइन। तर व्यक्ति विशेषको लागि एउटा पर्सनल युजको लागि मात्र हुन्छ भने त्यो कसरी साझा भयो र होइन, कसरी साझा भयो र? न कि फेरि त्यो इन्टरनेसनल ठुलो ठुलो सेमिनारहरू गर्नको निम्ति त्यो दुःख गरेर मानिसले कमाएर ल्याएको पैसाहरू ठुलो ठुलो इन्टरनेसनल सेमिनारहरू ठुलो ठुलो होटेलहरूमा गर्नको लागि, 5 स्टार VIP होटेलमा गर्नको लागि पनि युज गरिरहेको हुन्छ होइन। त्यो पनि के भयो, त्यो पनि एउटा व्यक्ति विशेषको लागि आफ्नै पपुलारिटीको लागि मात्र होइन। तर हेर्नुहोस् त, त्यसैबाट चाहिँ हेर्नु, पहिला हाम्रो प्रभु येशूकै कुरा गर्नु पर्दाखेरि है, प्रभु येशू ख्रिस्ट कहाँ त्यस्तो 5 स्टार होटेलमा अथवा होइन त्यस्तो त्यस्तो ठाउँमा कहीँ पनि जानु भएन होइन। प्रभु येशू ख्रिस्टले होइन जो जो अन्धो थिए, जो जो रोगी बिरामी थिए त्यही त्यही जानुभयो र उहाँले चाहिँ निको पार्नुभयो। आज के छ, ठुलो ठुलो होटेलहरूमा, 5 स्टार होटेलहरूमा इन्टरनेसनल सेमिनारहरू हुन्छ होइन, त्यही विश्वासीहरूले दिएकै पैसाको कारणले गर्दाखेरि नै। तर त्यही विश्वासीलाई पर्दाखेरि चाहिँ के हो, त्यहाँ चाहिँ अनसुनी हुन्छ होइन, सुनवाई हुँदैन त्यो कुराहरू, कति दुःख लाग्ने कुरा छ। र फेरि त्यो इन्टरनेसनल सेमिनारहरूमा होइन के हुन्छ त त्यहाँ, त्यो पनि के गर्नको लागि, ठुलो ठुलो चमत्कार गर्नको लागि रे। फेरि प्रभु येशूले गरेको जस्तो चमत्कार भए त राम्रै हो, तर चमत्कार कस्तो चमत्कार, चमत्कारको नाममा उफ्रिने, कराउने, चिच्याउने, रुवाबास गर्ने, ठुलो ठुलो स्वरले हाँस्ने, त्यही कुराहरू चाहिँ के भइरहेको छ, भइरहेको छ नि त। हेर्नुहोस् है, अब कस्तो कुरा भन्ने अब यसलाई। अब पहिलाको प्रेरितहरूले चाहिँ के गर्थे रे हेर्नुहोस् त। पहिलाको प्रेरितहरूले चाहिँ 33 पदमा ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे रे। अब प्रेरितहरूले चाहिँ पुनरुत्थानको गवाही दिन्थे र उनीहरूमा चाहिँ प्रभु येशूको परमेश्वरको ठुलो अनुग्रहको काम हुन्थ्यो रे। अब अहिलेको चाहिँ के छ, चमत्कारको नाममा त्यही चिच्याउने, उफ्रुने, रुने, कराउने, ढलाउने, ढाल्ने काम मात्र भइरहेको हुन्छ। हेर्नुहोस् त कति फरक छ है, कति फरक छ। फेरि त्यो पनि के भयो, दुःख मेहनत गरेर कमाएकै होइन, त्यो विश्वासीहरूको पैसैबाट त्यो सबै कार्यहरू होइन गर्नको लागि आयोजन गरिरहेको हुन्छ। हेर्नुहोस् है कति दुःख लाग्ने कुरा छ, के गर्ने अब यस्तै छ। त्यही भएको कारणले गर्दाखेरि आजको यो वचन होइन एकदमै इम्पोर्टेन्ट वचन हो। प्रेरित 4 अध्यायको 32 देखि 37 पदमा हामी सबैजनाले अहिले हामी जति पनि विश्वासीजनहरू छौँ हामीले धेरैको माझमा सेयर पनि गरेर र यो पहिलाको मण्डली र अहिलेको मण्डलीमा कति भिन्नता छ भन्ने कुरा हामीले यसैबाट जान्न सक्छौँ होइन। र हाम्रो प्रयास चाहिँ के रहनुपर्छ भने पहिलाको मण्डली जस्तै हुने, हामीले जति जे जति ल्याएको छौँ त्यो साझा हुने होइन, एउटा पारदर्शिता हुनु पर्यो त्यो मण्डलीमा पनि। जे जति पनि पैसाको कारोबार हुन्छ अरूलाई चाहेको बेला सहायता गर्ने, न कि गरिब भनेर हेप्ने, दुखी भनेर हेप्ने, दुखीलाई लुट्ने काम भन्दा पनि सहायता गर्नुपर्छ, ताकि उसले पनि खुसी भएर भोलि गएर चर्चमा होइन त्यो दुखी व्यक्तिले पनि होइन हाँसी हाँसी खुसी खुसी प्रोत्साहन भएर उसले इन्करेज भएर चाहिँ के हो मण्डलीमा पैसा ल्याउन सकोस्। न कि कतिपय व्यक्तिहरूले भन्ने गर्छ मेरो मण्डलीमा त दिनु पर्यो भने विश्वासीहरू हाँसी हाँसी उफ्री उफ्री दिनलाई अगाडि आउँछ भनेर। अब त्यो बाहिर देखावटी मात्र हाँसी हाँसी उफ्री उफ्री आएर भएन, तर भित्रबाट त्यो व्यक्ति खुसी भएर दिन सक्नु पर्यो। किनकि परमेश्वरको वचनले हामीलाई दोस्रो कोरिन्थी 9:7 त्यही नै सिकाएको छ। के भनेको छ भने God loves a cheerful giver भनेर भनेको छ। हेर्नुहोस् है, हामीले चाहिँ मनमा सङ्कल्प गरेको बमोजिम दिनु होइन, खुसी साथ दिनु, अनि बल्ल परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर वचनमा लेखिएको छ। यो होइन कि आज मानिसलाई खुसी पार्नुपर्छ भनेर हाँसी हाँसी उफ्री उफ्री आएर दिने भन्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हाइलाइटमा ल्याएर भन्ने होइन कि आज मण्डलीको विश्वासीजनहरू जुन स्थानीय मण्डलीमा जान्छ उनीहरूको बेसिक निड खाँचो पुरा गरेर उनीहरूलाई मनमा आनन्द दिएर होइन शान्ति दिएर त्यसरी चाहिँ के हो उनीहरूले पनि आउने दिनहरूमा आफ्नो मन खुल्ला गरेर आफ्नो आफ्नो हुन्छ नि मण्डलीमा दिन सक्ने त्यस्तो चाहिँ आज हामीले बनाउनु पर्ने हो। तर आज हाम्रो मण्डली एकदमै दुःख लाग्ने कुरा छ, ठ्याक्कै अपोजिट छ। र आजको वचनले चाहिँ होइन मेरो यही प्रभुसँग प्रार्थना छ कि जसरी प्रेरितहरूले पनि कहिले पनि यो सबैले ल्याएको सम्पत्ति बेचेर घर जग्गा बेचेर ल्याएको पैसा यो मेरै हो, यो मलाई नै हो ल्याएको, मेरै व्यक्तिगत युजको लागि हो भनेर त्यस्तो गरेको थिएन। र आजको मण्डलीमा पनि त्यस्तो हुन सकेको होस् ताकि सबैलाई समानता होस् र सबैको खाँचो पुरा हुन सकेको होस् भन्ने मेरो प्रभुसँग प्रार्थनाको साथमा नै यो वचन ल्याएको छु। आशा छ यहाँहरूले यो वचनलाई सुनेर बुझिदिनु भएको छ भनेर र बुझ्नुभएको छ भने आज धेरैको माझमा यो वचन पुगेको होस् र वचन सेयर गर्नुहुने जतिजना पनि हुनुहुन्छ यहाँहरूले प्रभुमा गरेको यो परिश्रम व्यर्थ जाने छैन, इनाम परमेश्वरले नै दिनुहुन्छ यहाँहरू सम्पूर्णलाई। र आउने दिनमा यहाँहरूको माझमा फेरि पनि परमेश्वरको वचन म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। र मैले लाइभ आउन नपाएको बेला पनि मैले यहाँहरूको रिक्वेस्टमा मैले सर्ट सर्ट भिडियोहरू बनाएर राखिदिइरहेको छु, यहाँले हेरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ, त्यसको निम्ति पनि धन्यवाद। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। God bless you all. Stay safe, take care and bye bye.